स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। म आज हजुरहरूलाई फेरि एकदम नै राम्रो एउटा क्युट फ्लावर, जसलाई हामीहरूले अमेजोन लिली फ्लावर भनेर चिन्दछौँ र यो पनि लिली फ्यामिलीमा नै पर्छ। यसको पनि एमारिलिस लिलीको जस्तै बल्ब हुँदो रहेछ, तर त्यस्तो गोलो त होइन, अलिकति अनसेप भनौँ न, सेप नभएको यसको बल्ब छ। र यो करिब 3 वर्ष पहिला मैले फ्लावर एक्जिबिसनबाट किनेर लिएर आएको थिएँ र यो फर्स्ट टाइम यस्तो फुलेको पनि थियो। त्यति बेला मलाई त यसको नाम पनि थाहा भएन र मैले हाम्रो अमृता बहिनीसँग यसको नामको लागि सपोर्ट पनि लिएको थिएँ र त्यसपछि फेरि मैले यसको विषयमा पढेँ पनि, लिएर आएँ र यस्तो राम्रोसँग यसको बल्ब मैले रोपेको थिएँ। रोप्दाखेरि यसलाई रोपेँ तर यो कहिल्यै पनि फुलेन र मैले चाहिँ के सोचेँ, यसको पातहरू यस्तो राम्रो छ, सायद यसको पात नै यस्तो होला भनेर पनि सोच्थेँ। र जब फुल्यो, फुलिसकेपछि त मलाई एकदम नै अचम्मै लाग्यो। यसको बिस्तारै हल्का बास्नाहरू पनि आइराखेको थियो, तर मैले नाम भने यसको पत्ता लगाउन सकिनँ। जब मैले नाम थाहा पाएँ त्यसपछि फेरि मैले यसलाई पढेँ। पढ्दाखेरि अब यसको के हुँदो रहेछ भने हजुर, यसलाई अब मुख ठुलो भएको पटमा हामीहरूले लगाउनु पर्ने रहेछ र यसलाई जमिनमा पनि जहाँ पानी जम्दैन र अलिकति सेड लभिङ प्लान्ट्स हो यो। लिएर आएर मैले राख्न त जब यो उम्रियो, मेरो पनि पिस लिलीहरूसँग नै यसलाई मैले राखेको थिएँ। पिस लिलीको नजिकमा इन्डाइरेक्ट सनलाइट, एकदमै ब्राइट लाइट थियो, सेमी सेड प्लान्टकै ठाउँमा यसलाई राखेको थिएँ। र यो फुलिसकेपछि कमसेकमै 7-8 दिनसम्म, 7 दिन जस्तो चाहिँ यस्तै राम्रोसँग यस्तै राम्ररी फुलेको पनि थियो र 2-3 वटा जति तलबाट सुइरो जस्तो अरू लिलीहरूको जस्तै नै यसरी आएको थियो। तर यसको जुन अब डाँठ भनौँ न, यो डाँठमा फुल्ने त होइन, तलबाट जुन स्टिक आएको थियो अर्को एमारिलिस लिलीको जस्तै नै यो थियो र यसमा फुल्यो पनि एकदम राम्रोसँग, धेरै 2 हप्ता जस्तै रह्यो यिनीहरू सबै फुल्दा। र एउटा यो जुन फुलेको जुन थुङ्गा अब भनौँ न, एउटा यो जुन पेटल्स छ, यो चाहिँ 1 हप्ता जस्तो नै रहन्थ्यो। र यसले लाइटको कुरामा चाहिँ मैले भने हजुरहरूलाई डाइरेक्ट सनलाइट चाहिँ यसको लागि हुँदैन रहेछ र सेमी सेडमा यसलाई हामीले राख्नुपर्ने रहेछ। इन्डोर पनि हामीले राख्न सक्छौँ र इन्डोर राख्यौँ भने पनि टाइम टाइममा यसलाई त्यहाँ बाहिर निकाल्नु पर्ने हुन्छ र सनलाइटमा नराख्ने। दोस्रो कुरा वाटरिङ चाहिँ यसलाई एकदमै वेल ड्रेन। र मैले यसलाई रोप्दाखेरि चाहिँ यो हाम्रो पतिङ्गर अनि त्यसपछि लिफ मल भयो, कम्पोस्ट भयो, अलिकति माटो, बालुवा र निमको पिना, थोरै बोन मिल राखेर यसलाई त्यति बेला बल्ब रोपेको थिएँ। र टाइम टाइममा जब म पिस लिलीसँगै यो हुनाले मैले जब पिस लिलीहरूलाई फेरि मलहरू दिँदाखेरि त्यो टाइममा यसलाई दिन्थेँ। र मलाई त यसको खासमा यस्तो फुल आउँछ त्यति बेला बल्ब त किनेँ होइन, तर मैले यसको फुलहरूको विषयमा नि बिर्सि नै सकेको हुनाले मैले यसरी यसलाई भित्र इन्डोर पनि कहिलेकाहीँ सजाएर राख्थेँ। अहिले जुन मैले पर्समा हजुरहरूलाई देखाएको छु, हुन त मैले यो कपडाको ग्रो ब्यागमा लगाएको छु र मुख अलि ठुलो भएको चाहिँदो रहेछ, किनभने यो फैलिँदै आउँदो रहेछ र त्यो तरिकाको यो हुने रहेछ। र फेरि अर्को कुरा, यसलाई हामीले कसरी पर्पोगेसन गर्ने भनेर भन्दा यसको बल्बहरू जब रिपोर्टिङ हुन्छ, रिपोर्टिङ चाहिँ अब यसको कहिले गर्ने भने यो फेब्रुअरी र मार्च महिनामा यो फुल्दो रहेछ। जनवरी फेब्रुअरी महिनामा भनौँ, मार्च त लेट नै हुन्छ र मेरो घरमा चाहिँ यो खासमा फेब्रुअरीमा फुलेको थियो र फेब्रुअरी, जनवरी फेब्रुअरीहरूमा यो फुल्दो रहेछ। फुलेर सिद्धिसकेपछि अलिकति बल्बहरू हामीले डिभाइड गरेर नयाँ रिपोर्टिङ गर्दाखेरि पनि हामीले त्यो टाइममा अर्को बल्बहरू झिकेर लगाउने। र एउटा यसको कस्तो हुँदो रहेछ भने हजुर, बल्बहरू जस्तै एमारिलिस लिलीहरू अरूको हामीले एक वर्षमा अलिकति सानो बल्बबाट पनि फुल्छ भने यसको चाहिँ बल्ब एकदम नै मच्योर्ड हुनुपर्ने रहेछ। बल्ब मच्योर्ड भएपछि यो फुल्दो रहेछ। अब नेक्स्ट इयर यो फुल्छ फुल्दैन पनि मलाई थाहा छैन। र एउटा त्यो रहेछ भने फेरि इन्फेस्टेसनमा चाहिँ यसको लागि यो स्लग भयो अनि मिलीबग अनि स्नेल पनि लाग्दो रहेछ। अलिकति जमिन तल छ भने, यो पट्सहरू तल राखेछ भने स्नेलहरू पनि यसमा लाग्दो रहेछ। र फर्टिलाइजरको कुरामा हामीले यसलाई अब पिनाहरू त मैले यसलाई खासै दिएको छैन, त्यही अर्ग्यानिक घरमा जुन बनिरहेको हुन्छ लिक्विड फर्टिलाइजर, अब जुन त्यसमा मैले पिना नभएको लिक्विड फर्टिलाइजर बनाएर काउडङको कहिलेकाहीँ अर्किडहरूलाई दिँदाखेरि यसलाई दिएको थिएँ। पिस लिलीले पनि काउडङ मन पराउने हुनाले काउडङको लिक्विड फर्टिलाइजर यसमा पनि दिएको थिएँ। र जब यो फुल्ने टाइमहरू आउँदो रहेछ त्यति बेला हामीले थोरै यसलाई बोन मिल दियौँ भने पनि एकदम नै राम्रो हुने रहेछ।
र मलाई यसको मन परेको अब फुल त फुल्यो, फुलेन भने पनि यसको पात नै एकदम नै राम्रो, पातमा नै यसको ब्युटी छ। त्यही भएर पनि हामीहरूले यो लिली चाहिँ मलाई अरूभन्दा एकदम नै राम्रो पनि लाग्यो। र मैले हजुरहरूलाई यसको पर्पुगेसन लाइट, फर्टिलाइजर अब लगभग मैले सबै नै बताइसकेँ। राख्दाखेरि डाइरेक्ट सनलाइटमा चाहिँ यसलाई नराख्ने र पानी पनि हामीले दिँदाखेरि अब हप्तामा 2-3 चोटि यसलाई पानी दिन सक्छौँ। र मेन पट्सको चोइस हामीले रोज्दाखेरि भर्सक यसलाई प्लास्टिकको पट्समा चाहिँ नलगाउनु होला, सेरामिक प्लास्टिकको पटमा, माटोको पटमा एकदम नै राम्रो हुन्छ, किनभने माटोले आफै पनि पानीहरू सोस्ने हुन्छ। यो यसको बल्बहरू हो, त्यही भएर हामीले प्लास्टिकको पट्सहरूमा लाउँदा त्यहाँ अब माटोहरू यसरी त्यो पानी जमिराख्यो भने चाहिँ बल्बहरू कुहिएर बिग्रेर जाने हुन्छ। र अरू पनि यसको स्वभावहरू अब मैले के थाहा पाउँछु, फेरि नेक्स्ट इयर पनि फुल्यो भने हजुरहरूसँग भिडियो सेयर गर्छु। यति बेरसम्म हजुरहरूले भिडियो हेरिदिनु भयो त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि पहिलोचोटि सरोज बाटिका हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। र यो पिस लिली मैले हजुरहरूलाई किन देखाएँ भने यो पिस लिली फेरि अब यो सँगै मैले राखेको हुनाले हल्का मसँग भएको यो पिस लिली पनि हजुरहरूसँग सेयर गरेँ। धन्यवाद, नमस्कार। फेरि मैले अघि हजुरहरूलाई भने यसमा स्नेल, स्लगहरू, मिलीबग लाग्छ भनेर, त्यो टाइममा हामीहरूले यिनीहरूलाई हप्तामा एकचोटि निम ओइल प्रयोग गर्नुपर्ने हुन्छ।